समय कोरोनाको महामारी निकै चर्किरहेको छ र यो क्रममा सरकार भ्रष्टाचारमा लिप्त भयो भनेर अभियन्ता र प्रतिपक्षमा रहेका पार्टीका दलहरूले पनि भनिराख्नु भएको छ। यो विषयमा विशेष कुराकानी गर्न आज हाम्रो साथमा भावना विद्रोहीजी हुनुहुन्छ। हजुरलाई स्वागत छ भावनाजी।
धन्यवाद।
यो तपाईँहरू आज माइतीघर मण्डेलामा हुनुहुन्थ्यो, आज के के मुद्दा लिएर र तपाईँले आन्दोलन गर्नुभयो बताइदिनुहोस्।
हामी सरकारमा नभएका कम्युनिस्ट पार्टीहरू को चाहिँ 21 दलीय गठबन्धन भन्ने राजनीतिक गठबन्धन भन्ने छ। हामीले चाहिँ विगतदेखि चाहिँ राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा हाम्रा आवाजहरू, मुद्दाहरू सडकमा बुलन्द गर्दै हामी आन्दोलित भइरहेका छौँ।
हजुर हजुर
त्यसमा पनि भारतीय सीमा अतिक्रमण, एमसिसी खारेजी लगायतका चाहिँ मुद्दाहरू लिएर चाहिँ हामी आन्दोलनरत थियौँ र भर्खरै चाहिँ आजको माइतीघरमा गरेको चाहिँ आन्दोलनको मेन मुद्दा चाहिँ के अरे कोरोना टेस्ट चाहिँ PCR test चाहिँ पोजिटिभ गरियोस्, के अरे चाहिँ PCR test चाहिँ निःशुल्क गरियोस् भन्ने हो।
हजुर। तपाईँले यसो भनिरहँदाखेरि अहिले सरकारले भनिरहेछ हाम्रो क्षमता छैन, हामी सक्दैनौँ र कोरोनाबाट बच्ने पनि जनताले नै हो, हामी कुनै पनि उपचार चेक जाँच फ्रीमा गर्न सक्दैनौँ भनिसक्यो नि।
हो, सरकारले त्यही भनेको छ। सरकारले नेपाली जनतालाई चाहिँ कोरोना टेस्ट तिमीहरू आफै आफै गर्न सक्छौ भने गर, गर्न सक्दैन भने मर भनिरहेको छ सरकारले। त्यो भएपछि हो
सरकारले गर्न सक्दैनौँ भनेपछि त तपाईँ हामीले पनि
गर्न सक्दैन, के अरे चाहिँ सरकारले हामीले चाहिँ जनताको कोरोना टेस्ट गर्न सक्दैनौँ, तर कोरोनाको नाममा आएको चाहिँ कोरोनाको नाममा चाहिँ हामी अथवा भ्रष्टाचार चाहिँ गर्छौँ अथवा अकुत सम्पत्ति चाहिँ हामी चाहिँ कोरोनाको नाममा चाहिँ हामी चाहिँ व्यक्तिगत नेताहरू कमाउँछौँ, तर नेपाली जनताको चाहिँ कोरोना टेस्ट हामी चाहिँ निःशुल्क गर्दैनौँ है भनिरहेको स्थितिमा हामी एकदमै चाहिँ त्यो सरकारको अभिव्यक्तिप्रति हामी चाहिँ पूर्णतः चाहिँ भावुक भएर, हामी स्तब्ध भएर, हामीलाई बडा चाहिँ पीडा भएर, हामीलाई चाहिँ नेपाली जनता चाहिँ दुखेर अनि चाहिँ त्यसैको बावजुद चाहिँ हामी हिजोदेखि आन्दोलनरत थियौँ। तर यो बिचमा चाहिँ सर्वोच्चले चाहिँ अर्डर गरेको हकमा चाहिँ ठिक छ, सर्वोच्चले सम्म चाहिँ आदेश दिएको छ सरकार नेपाली जनताको कोरोना टेस्ट निःशुल्क गराए भनेको स्थितिमा पनि सरकारको अदालतको सम्म स्टे अर्डर नमानेको स्थितिमा अब हामी राजनीतिक पार्टीहरू आन्दोलित हुनु पर्यो, यो सरकारलाई ठोक्नु पर्यो, दनक दिनु पर्यो भन्ने ध्येयका साथ आज हामीले चाहिँ माइतीघर मण्डेलामा चाहिँ 21 दलीय राजनीतिक पार्टीहरू जो चाहिँ सरकारमा नभएका चाहिँ वाम पार्टीहरूले आज चाहिँ आन्दोलन गरेको र आजको मेन मुद्दा भनेको चाहिँ PCR test चाहिँ PCR परीक्षण निःशुल्क होस् भन्ने नि हो। त्यो सँगसँगै एमसिसी खारेज, त्यो सँगसँगै चाहिँ कालापानीबाट चाहिँ भारतीय सेना हटाउनु पर्ने, अनि चाहिँ के अरे चाहिँ भारतीय सीमा अतिक्रमणहरू चाहिँ सीमा अतिक्रमण बढेर गइरहेको छ, त्यसलाई सरकारले नियन्त्रण गर्नुपर्ने, अनि भ्रष्टाचारीहरूलाई चाहिँ छानबिन गरेर चाहिँ तपाईँको चाहिँ यति काण्ड, ओम्नी काण्ड लगायतका चाहिँ कोरोना कहरका के अरे कोरोनाको चाहिँ औषधि सामग्रीको नाममा गरेका भ्रष्टाचारीहरूलाई चाहिँ छानबिन गरेर चाहिँ सरकारले घुक्रे ठ्याक लगाएर चाहिँ जेल चलान गरोस्, अख्तियार लाओस् भन्ने नि आजको चाहिँ हाम्रो चाहिँ मेन मुद्दा हो।
भावनाजी तपाईँलाई थाहा छ नि सरकारी फन्डमा जुन ठाउँमा हुनुपर्ने रकम छैन भनेपछि सरकारले पट के गर्ने हो भन्नु त?
सरकारसँग किन फन्ड नहुनु? सरकारसँग त चाहिँ कोरोना परीक्षण, नेपाली जनताको कोरोना परीक्षण गर्नलाई यहाँ घर घर पसेर कोरोना परीक्षण गर्नलाई लागि सरकारसँग बजेट छ, सरकारसँग पैसा छ, किन नहुनु?
छैन किन भनिरहेछ त सरकारले?
किन छैन भन्छ नि त। छ भन्ने बित्तिकै त उसले भ्रष्टाचार गर्न पाउँदैन, कोरोनाको नाममा लुटपाट गर्न पाउँदैन, कोरोनाको नाममा चाहिँ कोरोना आतङ्कको मचाएर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्न पाउँदैन, लुट्न पाउँदैन, खान पाउँदैन। अनि त्यसपछि आफ्नो लुटको स्वर्ग बचाउनको लागि भए पनि उसले चाहिँ सरकारी ढुकुटीमा बजेट छैन त भन्नु परिहाल्यो नि, त्यो त उसको कुरा हो कि।
ए त्यसो भए सरकारले ठगिरहेछ ढाँटिरहेछ भन्न खोज्नु भएको तपाईँले।
हो, सरकारले एकदम ठगिरहेको छ, एकदम लुटिरहेको छ। तपाईँको चाहिँ कोरोना कहर जस्तो एउटा औषधि सामग्री जस्तो, जबकि विश्व आक्रान्त छ, विश्व स्तब्ध छ, विश्व रोइरहेको छ, विश्व भाव विरल भइरहेको छ। नेपाली जनता त झन् कति कति दुखी छन्। नेपाल त्यसै चाहिँ गरिब देश भनेर भनिएको छ। नेपाली जनताहरू त झन् साह्रो चाहिँ कति दुखी छन्, कति मर्माहत छन् बिचरा। चाहिँ दिनभरि जनमन गरेर बेलुका 1 किलो चामल किनेर खाने नेपाली जनताले कोरोना टेस्ट गर्न सक्छ आफै? अनि सरकारले यसको जिम्मा, यो सरकारको दायित्व हो कि होइन? सरकारले जिम्मा लिनु पर्यो कि परेन? नेपाली जनतालाई चाहिँ निःशुल्क चाहिँ कोरोना टेस्ट गर्नु पर्यो कि परेन? अनि नेपाली जनताले कहाँ तिर्न सक्छ चाहिँ? दिनभरि जनमन गरेर 2 किलो चामल किनेर खाने नेपाली जनताले चाहिँ कोरोना टेस्ट गर्न सक्छ? हो, त्यो भएर हामी आन्दोलित भएका हौँ।
अब हाम्रो आन्दोलन सशक्त रूपमा जान्छ। अब हामी चाहिँ पुरै चाहिँ लड्छौँ, ठोक्छौँ र सरकारलाई मैले के आग्रह पनि गर्छु भने हाम्रो आन्दोलनको रूप बदल्न हामीलाई बाध्य नबनाइयोस्। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ सरकारले चाहिँ सुनवाई गर्दैन, सरकारको चाहिँ ध्यान त्योतिर चाहिँ जाँदैन भनेदेखि हामी आन्दोलनको रूप फेर्न पनि सक्छौँ, हामीले चाहिँ आन्दोलनको रूप पनि बदल्न सक्छौँ। हिजो पञ्चायत जसरी फैलियो, हिजो राजतन्त्र जसरी फैलियो, त्यसरी नै हामी चाहिँ सशस्त्र रूपमा चाहिँ सडकमा उभिएर भए पनि चाहिँ हामीले चाहिँ यो सरकारलाई चुनौती दिनुपर्छ। सरकार तिम्रो पनि चाहिँ आयु चाहिँ छोटिएको हो कि क्या हो, मर्ने बेलामा चाहिँ कमिलाको पलाउँछ भन्छन्। साँच्चै चाहिँ तिमी सरकारको पनि यस्तो भएको हो कि? तिमी सरकारलाई चाहिँ मैले चाहिँ गाली गर्न मन छैन। अब चाहिँ हिजो पञ्चायत फैलेको, हिजो चाहिँ राजतन्त्र फैलेका चाहिँ शक्तिहरू मिलेर चाहिँ बनेको अहिलेको सरकार छ भनिसकेपछि मलाई चाहिँ मुटुमाथि ढुङ्गा राखेर मैले नचाहँदा नचाहँदाखेरि पनि मैले आलोचना नगरौँ भन्दा भन्दै पनि मैले चाहिँ मुटुमाथि ढुङ्गा राखेर मैले सहन नसकेर चाहिँ आज मैले चाहिँ सरकारको विरुद्ध चाहिँ भण्डाफोर गरिरहेको छु, आलोचना हामीले गरिरहेका छौँ। अनि अझै त चाहिँ सरकारका कुकृत्यलाई चाहिँ भण्डाफोर गरेर सरकारका क्रियाकलापमा माथि चाहिँ हामीले धावा बोलेर हामी सडकमा आन्दोलित पनि छौँ।
तपाईँहरू निकै आन्दोलनमा हुनुहुन्छ, निकै सडकबाट चिच्याइराख्नु भएको छ, तर पनि सरकारले मस्त निन्द्रामा छ, सुन्दैन तपाईँको आवाज। तपाईँ अब के गर्नुहुन्छ?
मस्त निन्द्रामा होइन, कप्टी सरकार हो पत्रकार साथी, यो त कप्टी सरकार हो, यो त निदाको सरकारै होइन। तपाईँको चाहिँ यो तपाईँको चाहिँ के अरे चाहिँ बरु मस्त निन्द्रामा भएको मान्छेलाई बिउजन सकिन्छ, तर चाहिँ जो निदा जस्तो गरेर कप्टी गर्छ नि यो सरकार, यो सरकार भनेको निदाको के निदा जस्तो गरेर कप्ट्याइ गरेको मात्रै हो।
अब यसको उपाय के हुन्छ भनिदिनुहोस्।
अब यो सरकारलाई चाहिँ हाम्रो शान्तिपूर्ण आन्दोलन नभएपछि अब हामी ठोक्छौँ। अब हामीलाई उस्तै पर्दाखेरि त हामी राष्ट्रियताको लागि, जनतन्त्रको लागि, हाम्रो नेपाली हो, हामी नेपाली माटो बचाउनको लागि हामीले चाहिँ हतियार उठाउनु परे पनि उठाउँछौँ।
ठोकेर समाधान हुन्छ त? भावनाजी, हतियार नै उठाउने भएपछि विप्लवसँग किन नमिलेको त? तपाईँ विप्लव एक भएर, विप्लवले त भनिराख्नु भएको छ त हतियार उठाएर अब एकचोटि फेरि जनक्रान्ति जनआन्दोलन नगरेर यो सत्ताहरूको चरित्र सुध्रिँदैन भन्ने किसिमको नारा लिएर हिँडिराख्नु भएको छ।
होइन, उहाँले पहिलादेखि नै त्यसरी चाहिँ हिँड्नुभएको छ, उहाँले पहिलादेखि नै चाहिँ हतियारकै उद्घोष नै गर्नुभएको छ, सशस्त्र क्रान्ति नै गर्ने भनेर उद्घोष गर्नुभएको छ। हामीले चाहिँ सकेसम्म एउटा चाहिँ पञ्चायत फ्यालेको शक्ति, राजतन्त्र फ्यालेको शक्ति, एउटा चाहिँ के अरे चाहिँ धन नभए पनि धनबहादुर भन्छन् नि, एउटा चाहिँ नाम मात्रैको भए पनि कम्युनिस्ट पार्टी सरकारमा छ, किन यसका विरुद्ध चाहिँ हामीले हतियार उठाउने, किन यसो गर्ने भनेर हामीले धैर्य गरेको हो। सकेसम्म हामी शान्तिपूर्ण ढङ्गले जाने, सकेसम्म होइन हो, सकेसम्म हामी शान्तिपूर्ण ढङ्गले जाने, हामी धैर्य गर्ने भनेर अब हामी चाहिँ अब सरकारले हाम्रो शान्तिपूर्ण आन्दोलन सुनवाई गरेन, हाम्रो शान्तिपूर्ण ढङ्गबाट चाहिँ गरिएको मागहरू चाहिँ पुरा गरेन भनेदेखि iron cut iron, diamond cut diamond नै हो।
ए त्यसो भए अब धैर्य गर्नुहुन्न, अब हतियार उठाउनुहुन्छ तपाईँ? हतियार उठाउनुहुन्छ अब? त्यो तपाईँले हतियार उठाए पनि तपाईँहरू मर्नुहुन्न। मर्ने भनेको चाहिँ नेपाली जनता नै हुन्, जो सोझा साझा छन्, जसले तपाईँको त्यो बोलीलाई विश्वास गरेर तपाईँको पछाडि लाग्ने।
होइन
मर्ने भनेको त त्यो सोझा साझा नै होइन जनता।
होइन, अब तपाईँले विगतको होइन त दुलोमा हामी लुक्दैनौँ, तपाईँ होइन,
तपाईँहरू त दुलोमा लुक्नुहुन्छ होइन? हिजो जनक्रान्तिमा थाहा छ नि बाबुराम प्रचण्डहरू कहाँ कहाँ अन्डरग्राउन्ड लुके नि
त्यस्तो होइन। बाबुराम प्रचण्डको कुरा के अरे चाहिँ नगर्नुहोस् होइन। बाबुराम प्रचण्ड चाहिँ कति अवसरवादी हुन्, कति बदमास हुन् भन्ने कुरा चाहिँ हामीले भित्रैबाट भोगेर आएका छौँ, भित्रैबाट भोगेर आएका छौँ, होइन, भित्रैबाट भोगेर आएका छौँ।
होइन? तपाईँहरू बदमास हुँदैन हुनुहुन्न भन्ने के आधार त केही पनि छैन नि त।
हाम्रो यस्तो पङ्क्ति छ कि हिजो जनयुद्धकालमा पनि हजारौँ पटक मृत्युवरण गरेर चाहिँ नाफाको जीवन बिताएर चाहिँ एउटा जिउँदो शहीदको रूपमा चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ जीवन हामीले चाहिँ नयाँ जीवन हामीले पाएका छौँ।
हजुर
हामी हजारौँ पटक चाहिँ यमराजको मुखबाट चाहिँ हामीले चाहिँ फर्केका छौँ। त्यो खालको जीवनयापन गरेर चाहिँ आएको हाम्रो चाहिँ नाफाको जीवन हो। यो नाफाको जीवन हामीलाई केही पाउनु पनि छैन, हामीलाई केही गुमाउनु पनि छैन। गुमाउनु पर्यो सर्वस्व हिजै गुमाइसकेका छ हामीले, केही पाउनु पनि छैन।
भावनाजी, आज ठ्याक्कै खुलासा गरिदिनुहोस्, तपाईँको टिममा कतिजना हुनुहुन्छ?
हो,
ठ्याक्कै खुलासा गरिदिनुहोस्, एक्ज्याक्ट कतिजना हुनुहुन्छ तपाईँ?
तपाईँको यो अहिले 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 हाम्रो
तपाईँको टिम भन्छु म त, पार्टी दर्ता गर्नुभएको छ?
आन्दोलनकारी टिम भन्नुभएको, ए हाम्रो आन्दोलन मेरो पार्टीको कुरा गर्नुभएको कि आन्दोलनकारीको टिम पार्टी दर्ता भन्नुभयो।
हजुर, पार्टीको पार्टीको पार्टी दर्ता भएको छ कि छैन?
हाम्रो पार्टी दर्ता पनि निर्वाचन आयोगमा पार्टी दर्ता पनि छ।
हजुर
अनि त्यसपछि सँगसँगै चाहिँ देशैभरि चाहिँ 35-36वटा जिल्लामा चाहिँ जिल्ला सङ्गठन छ।
हजुर,
अब चाहिँ अझै हामीले चाहिँ व्यापक रूपमा विस्तार गर्ने चाहिँ हाम्रो चाहिँ सम्भावना बढेर गएको थियो। यो कोरोनाले गर्दा हामीलाई डिस्टर्ब भइरहेको छ।
होइन तपाईँहरूलाई त समूह भन्छ कि सरकारले घोषित गर्दाखेरि एउटा समूह उग्र समूह भनेर पनि घोषित गरिरहेछ।
अनि सरकारले त गरिरहेको त सरकारले त त्यति मात्रै गरेको छैन कि तपाईँको अहिले त चाहिँ हामी आन्दोलनकारी दलहरूलाई चाहिँ प्रतिबन्ध लागेको छ। विप्लव समूहलाई जसरी चाहिँ विप्लव पार्टीलाई जसरी चाहिँ प्रतिबन्ध लागेको छ नि, अहिले हामीलाई पनि त्यसरी चाहिँ प्रतिबन्ध लाउने तयारीमा छ उसले त उद्घोषणा गरिसकेका छन् कि गृहमन्त्रीले त चाहिँ के अरे विप्लव मात्रै होइन कि यी साना वाम पार्टीहरूलाई पनि चाहिँ के अरे चाहिँ प्रतिबन्ध लाउनु पर्यो, यी पनि प्रतिबन्धित पार्टीहरू हुन् भनेर उद्घोषण गरिसक्नु भएको छ चाहिँ गृहमन्त्रीले।
हजुर हजुर। तपाईँलाई थाहा छ नि, अहिले पछिल्लो समय विप्लवको आधिकारिक लेटर प्याडमा एउटा लेटर आयो, उहाँले भन्नुभएको छ आन्दोलनको घोषणा, सङ्घर्षको घोषणा गर्नुभएको छ। तपाईँहरू पनि मिल्नुभयो त्यो आन्दोलनमा?
होइन, तपाईँको चाहिँ होइन, संयुक्त दल भनेको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नेकपा माओवादी क्रान्तिकारी के अरे चाहिँ मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको छ, नेकपा मसाल अनि के अरे चाहिँ मोहन विक्रमले नेतृत्व गर्नुभएको छ, अनि राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीले नेतृत्व गर्नुभएको छ, अनि जनगणतान्त्रिक मोर्चा सिपी के अरे सिपी गजुले नेतृत्व गर्नुभएको छ, नेकपा माले सिपी मैनाले नेतृत्व गर्नुभएको छ, सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भावना विद्रोहीले नेतृत्व गरेको छ, अनि चाहिँ नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलले नेतृत्व गर्नुभएको छ, अनि लगायत हामी चाहिँ 21 दलीय राजनीतिक गठबन्धन भनेर चाहिँ हामीले चाहिँ कार्यगत एकता गरेका छौँ।
संयुक्त दल भने कुन कुन दल हुनुहुन्छ? हजुर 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 हजुर। तपाईँले कार्यगत एकता त गर्नुभयो, प्रत्येक व्यक्ति व्यक्ति एक एक पार्टी हो
होइन होइन, कहाँ त्यस्तो हुन्छ? प्रत्येक व्यक्ति व्यक्ति एक एक पार्टी भन्ने हुन्छ। तपाईँको त मैले होइन,
होइन? भावना विद्रोहीको छुट्टै पार्टी हुने, अर्को विद्रोहीको अर्को छुट्टै पार्टी हुने,
हो त्यस्तै हुन्छ त, त्यस्तै हुन्छ त। प्रजातान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा त्यस्तो भइहाल्छ नि।
त्यसो होइन? एक एक व्यक्ति एक एक पार्टी बनाए त प्रत्येक नेताको फरक फरक पार्टी बनाउनु पर्ने भयो।
ए बाबा, यो चाहिँ राणा शासन हो र यो
अनि यसले तपाईँहरू कसरी देशलाई परिवर्तन गर्नुहुन्छ हौ भने?
चाहिँ पञ्चायतकालीन हो र? होइन, तपाईँको चाहिँ एउटा परिस्थितिमा, एउटा सिचुएसनमा अब चाहिँ पार्टी बनाइयो आफ्नो ठाउँमा छ, तर हामी राजनीतिक पार्टीहरूको चाहिँ लाइन एउटै छ, लाइन एउटै छ। जनतन्त्रको सवालमा हामी एक ठाउँमा उभिएका छौँ, राष्ट्रियताको सवालमा हामी एक ठाउँमा उभिएका छौँ। अनि त्यसपछि के अरे चाहिँ कसैको जनतन्त्र नमिल्ने होइन, कसैको चाहिँ राष्ट्रियता नमिल्ने होइन। हामी राष्ट्रियताको सवालमा, नेपाली जनताको सवालमा हामी चाहिँ देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर हामी सबै एकै ठाउँमा छौँ। के अरे चाहिँ कार्यगत एकता गरेका छौँ, मोर्चाबन्दी गरेका छौँ। हामी चाहिँ देशी विदेशी शक्तिसँग, साम्राज्यवादी शक्तिसँग, विस्तारवादी शक्तिसँग ठोक्ने सवालमा, भिड्ने सवालमा हामी एकै ठाउँ छौँ त भइहाल्यो नि। अब चाहिँ अब पार्टीका नाम फरक फरक छन्, आफ्नो ठाउँमा छ। अब चाहिँ पार्टी नेतृत्वहरू चाहिँ फरक फरक हुनुहुन्छ, आफ्नो ठाउँमा छ।
ए त्यसो भए तपाईँहरू चाहिँ संसदमा कसरी पुग्ने त्यो बाटोमा लागिराख्नु भएको छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, प्लिज प्लिज, मैले यो पनि त होइन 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 होइन, प्लिज पत्रकार साथी, मैले तपाईँलाई के पनि भनिराखेको छु भने अझै यो अहिले हामीले चाहिँ जुन हामी आन्दोलनरत शक्ति छौँ, हामी जुन सडकमा आन्दोलित छौँ, हामी चाहिँ कोरोना पनि नभनिकन चाहिँ कोरोनाको जोखिम मोली मोली हामीले लकडाउन तोडी तोडी चाहिँ हामी चाहिँ कहिले एमसिसी अगाडि, के अरे बिआइसिसी अगाडि, कहिले चाहिँ तपाईँको चाहिँ इन्डियन एम्बेसी अगाडि, कहिले बालुवाटार अगाडि, कहिले माइतीघरमा हामी डेरा जमाएर चाहिँ कब्जा गरेर हामीले बसिरहेको छौँ।
संसदमा पुग्यो भने मिलिजुली सरकार बनाउने, मिलिजुली खाने, एकअर्कालाई बाँड्ने। हजुर हजुर हजुर।
यसको मतलब भनेको चाहिँ सत्ता कब्जा गरेको लागि, के अरे सत्तामा जानको लागि होइन, सरकारमा जानको लागि होइन, सिर्फ नेपाली माटो बचाउनको लागि, नेपाली आमा बचाउनको लागि, नेपाली माटो बचाउनको लागि, राष्ट्रियताको लागि हो, राष्ट्रियताको लागि।
होइन तपाईँहरूले
प्लिज साथी,
भावनाजी त्यो त ठिक छ, तपाईँहरूले विश्वासै गर्दैनन् जनताले।
होइन विश्वास त अब होइन होइन, हो
तपाईँ एक एक व्यक्तिहरू आउनुहुन्छ, समग्र रूपमा एकमुष्ट तरिकाले एकबद्ध भएर आउन सक्नुहुन्न। अब एक एक व्यक्ति आयो भने कसलाई विश्वास गर्ने?
हो
भावना विद्रोहीलाई विश्वास गर्ने कि चित्रबहादुर केसीलाई विश्वास गर्ने? प्रत्येक व्यक्तिको प्रत्येकै पार्टी भयो भने त विश्वासै भएन नि त।
होइन, तपाईँको त्यही हो हो, तपाईँले ठिक भन्नुभयो कि त्यही विश्वास छरियो, त्यही चाहिँ राजनीतिक पार्टीहरू छरिनु पर्यो, अनि त्यसपछि जनताको के अरे विश्वास पनि अलिकति छरियो, अब आन्दोलन पनि एकमुष्ट भएन भनेर त्यही सोचेरै हो हामीले चाहिँ हामी सरकारमा नभएका राजनीतिक पार्टीहरू बिच कार्यगत एकता गरेको मिनिङ नै त हो कि त्यही कारणले गर्दा
तपाईँप्रति अविश्वास पनि हो कि? कार्यगत एकताले तपाईँको आन्दोलन सफल गर्ला एक तौरले सोच्ने हो भने, तर तपाईँको जुन त्यो जानुपर्ने डिस्टेन्ससम्म त पुगाउँदैन नि त।
होइन। जानु पर्ने डिस्टेन्सन पुगेन भने फेरि त्यसपछि सोचौँला, त्यसपछि फेरि पार्टी एकतासम्म जाउँला, त्यसपछि के गरौँला। अहिले त मुख्यतः त चाहिँ राष्ट्रियताको सवाल छ, देश बचाउने कुरा छ।
हजुर।
यहाँ त चाहिँ नेपाली जनताको चाहिँ स्वास्थ्यलाई सुरक्षित पार्नु छ। यहाँ त नेपाली जनताको चाहिँ ज्यान जोखिममा रहनुभएका नेपाली जनतालाई हामीले बचाउनु छ। अनि चाहिँ यस्ता यस्ता चाहिँ कोरोना जस्ता भाइरसहरू विरुद्ध चाहिँ नेपाली जनतालाई चाहिँ लड्न सक्ने बनाउनु छ। अनि
अहिले पछिल्लो समय भावनाजी तपाईँहरूमाथि एउटा कस्तो किसिमको आरोप लाग्छ भने तपाईँहरू सरकारको गलत काम मात्रै देख्नुहुन्छ, सरकारले गरेको राम्रो काम पनि देख्नुहुन्न र सरकारको विरोध मात्रै गर्नुहुन्छ, सरकारलाई सुझाव दिनुहुन्न। तपाईँ सुझाव दिनुहोस् त आज, ल तपाईँ कस्तो भइदियो भने सरकारले के के गरिदियो हुन्थ्यो?
होइन, सरकारको हामीले विरोध मात्रै गरेको छैन, आलोचना मात्रै गरेको छैन, हामीले सरकारको समर्थन पनि गरेको छ। हिजो नयाँ नक्सा प्रधानमन्त्रीले चाहिँ सार्वजनिक गर्दाखेरि हामीले हाम्रो पार्टीले पत्रकार सम्मेलनै गरेर चाहिँ त्यो नयाँ नक्सा प्रति चाहिँ हामीले चाहिँ सलाम गरेका छौँ, सम्मान गरेका छौँ, अन्तर हृदयदेखि नै उहाँलाई चाहिँ धन्यवाद दिएका छौँ पत्रकार सम्मेलन गरी गरी प्रधानमन्त्री ज्यूलाई।
हजुर
तर अहिले आपत्ति के भयो भनेदेखि नयाँ नक्सा सार्वजनिक गरेपछि उहाँले पाठ्यक्रममा किन समावेश गर्न सक्नु भएन? यो छदम राष्ट्रवाद हो कि होइन? यो छदम राष्ट्रवादी हुन पाइन्छ यहाँ त? रियालिटी यथार्थ राष्ट्रवादी भएर आउनु पर्यो नि त प्रधानमन्त्रीले। अनि चाहिँ नक्सा सार्वजनिक गर्ने, नेपाली जनताको अगाडि चाहिँ आँखामा छारो हाल्ने, अनि नेपाली जनताको आँखामा छारो हालिसकेपछि अनि चाहिँ वा वा चाहिँ राष्ट्रवादी प्रधानमन्त्री भनेर देखिने, अनि अहिले पाठ्यक्रममा समावेश नगर्ने। ए बाबा, पाठ्यक्रममा समावेश गर्नु परै परेन। उहाँले त अस्तिको नयाँ नक्सा मात्रै सार्वजनिक गर्ने होइन कि आगामी पिँढीलाई, नेपाली जनताका छोराछोरीलाई टिस्टा र काङ्गडा, हिजोको हाम्रो विशाल ग्रेटर नेपाल टिस्टा र काङ्गडासम्म थियो है त। अनि चाहिँ पूर्वमा के अरे चाहिँ टिस्टा, पश्चिममा काङ्गडा सिमाना भएको हाम्रो विशाल ग्रेटर नेपाल, हाम्रो मुलुक त यो पो त चिनिराख, आगामी जेनेरेसन हो भनेर त आगामी जेनेरेसनलाई त उहाँले त अवेरनेस पो गराउनु पर्ने त पाठ्यक्रममा समावेश गराएर। म त हिजोको नक्साको मात्रै कुरा गर्दैन। हिजोको नक्सा भनेको त चाहिँ खुम्चिएको नेपाल देशको नक्सा हो के, तर चाहिँ टिस्टा र काङ्गडासम्मको नक्सा चाहिँ पाठ्यक्रममा समावेश गरेर चाहिँ आगामी जेनेरेसनलाई अवेरनेस गराएर चाहिँ हाम्रो चाहिँ रियालिटी यो है त हाम्रो देशको भनेर चाहिँ रियालिटी देखाइरहनु पर्ने हो के।
हजुर
जबकि अर्को कुनै चाहिँ राष्ट्रियताको पक्षमा लड्ने चाहिँ अर्को कुनै त्यस्तो हिम्मतवाला बहादुर नेपालीमा जन्मिन सक्थ्यो कि टिस्टा काङ्गडाको लागि लड्न त हामीले पनि लडिरहेका छौँ, तर चाहिँ हाम्रो लडाइँ कतिको सक्सेस हुन्छ वा आगामी जेनेरेसन सक्सेस हुन्छ कि टिस्टा काङ्गडा कायम गर्नको लागि त्यतातिर उहाँ जानुपर्ने होइन।
हजुर
तर चाहिँ हिजो अस्ति चाहिँ खुम्चेको देशको चाहिँ नक्सा उहाँले सार्वजनिक गर्नुभएको छ, त्यही नक्सा पनि उहाँले पाठ्यक्रममा समावेश गर्न सक्नु भएन के।
हजुर।
अनि हामीले त ठिक कुरालाई ठिक भनिराखेको छौँ, बेठिक कुरालाई त बेठिक भन्नु पऱ्यो नि त। अहिले चाहिँ अब चाहिँ उहाँको तारिफ गर्ने ठाउँ नै अहिले त मतलब कुनै पनि कुरामा देख्दिनँ के पत्रकार साथी हो,
त्यसो भए सरकारको तारिफ गर्ने कुनै पनि आधार ठाउँ केही पनि छैन, केही पनि छैन।
खोइ आधारै छैन। होइन, ठाउँ त हामीले गरेको त हो नि। हामी सरकारमा नभए पनि, हामी सत्तामा नभए पनि, आहा त्यत्रो पञ्चायतको विरुद्ध लडेको चाहिँ कम्युनिस्ट पार्टी, यत्रो चाहिँ राजतन्त्र फैलेको चाहिँ कम्युनिस्ट पार्टी त्यहाँ छ भनेर चाहिँ हामीले चाहिँ मक्ख परेकै हो, खुसी व्यक्त गरेकै हो, ओहो ठिकै छ भनेकै हो, हामीले सराहनीय गरेकै हो। तर सधैँभरि चाहिँ सरकारको तारिफ गर्ने, प्रशंसा गर्ने स्थिति सरकारले बनाइदिएन के हामीलाई। अनि हामीले मुटुमाथि ढुङ्गा राखेर भए पनि हामीले चाहिँ एकदमै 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 चाहिँ त्यो मन नलागी नलागी भए पनि हामीले सरकारको भण्डाफोर गर्न बाध्य भयौँ, सरकारको विरुद्ध हामी चाहिँ आन्दोलित हुन बाध्य भयौँ। आन्दोलन रह होइन चाहिँ पत्रकार साथीहरू, आन्दोलन त बाध्यता हो, आन्दोलन त बाध्यता व्यवस्थाले जन्माएको एउटा चाहिँ कडी हो। आन्दोलन त्यसै गरिन्छ, आन्दोलन गरेर त दुःख हुन्छ नि त, सुख त हुन्न नि त।
ठिक छ भावनाजी, तपाईँका महत्त्वपूर्ण कुराहरू सुन्यौँ।
तपाईँको चाहिँ
अन्तिममा हामी करिब अन्तिममा छौँ। अन्तिममा तपाईँलाई मैले सोध्न छुटाएका र तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने भनिदिनुहोस्।
तपाईँको सरकारले जति सक्दो चाँडो PCR परीक्षण निशुल्क गराओस्, नेपाली जनताको चाहिँ शिक्षा स्वास्थ्य लगायतका कुराहरूको चाहिँ ग्यारेन्टी गरोस्। तपाईँको चाहिँ संविधानमै लेखेको छ कि के अरे चाहिँ नेपाली जनताको शिक्षा स्वास्थ्य लगायतका कुराहरू चाहिँ निशुल्क हुनुपर्छ भनेर लेखेको छ भनेपछि आफूले लेखेको संविधान आफूले कार्यान्वयन गरोस्। र चाहिँ यो कोरोना कर जस्तो कोरोनाको औषधि सामग्रीमा जस्तो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भएको छ, यति काण्ड, ओम्नी काण्ड, तपाईँको चाहिँ बालुवाटार काण्ड, यी त चाहिँ यति सँगसँगै छँदैछन्। यी जति पनि भ्रष्टाचारी काण्डहरू छन् ती भ्रष्टाचारका काण्डहरूलाई चाहिँ भ्रष्टाचारीहरूले छानबिन गरेर अनि तिनलाई चाहिँ तुरुन्त कारवाही गरोस्, घोक्रे ठ्याक लगाओस्। जो भ्रष्टाचारमा मुछेका चाहिँ मन्त्रीहरू छन् तिनलाई चाहिँ मन्त्री पदबाट चाहिँ बर्खास्त गरियोस्, खारेज गरोस्। र यो जुन यो एमसिसी छ तपाईँको चाहिँ कथित बाबुराम भट्टराई र चाहिँ शेरबहादुर देउवाले भित्र्याएको एमसिसी जस्तो चाहिँ भाइरस, यो चाहिँ राष्ट्रघाती भाइरस, तपाईँको यो एमसिसीलाई चाहिँ तुरुन्त सदाको लागि चाहिँ सधैँको लागि चाहिँ खारेज गरोस्। अनि सँगसँगै त्यति मात्रै नभएर चाहिँ एमसिसी खारेज आफ्नो ठाउँमा छँदैछ, तपाईँको चाहिँ के अरे चाहिँ कालापानीमा भारतीय सेना तैनात भएर बसेको छ। हाम्रो नेपाली माटो, हाम्रो नेपाली भूमि, हाम्रो महान कालापानी, हाम्रो पवित्र कालापानीमा के अरे चाहिँ भारतीय आतङ्ककारी सेना बस्ने अधिकार कहाँबाट पायो त्यसले? र त्यो भारतीय आतङ्ककारी सेनालाई कालापानीबाट त्यो घोक्रे ठ्याक पारेर चाहिँ सरकारले लखेटोस्। सरकारले चाहिँ भारतीय सेनालाई चाहिँ हाम्रो कालापानी टेक्ने बस्ने अधिकार छैन भनेर लखेटोस्। र सँगसँगै चाहिँ तपाईँको चाहिँ हाम्रो देशको चाहिँ राजनीतिमा हस्तक्षेप गर्नको लागि, हाम्रो देशको चाहिँ सैन्य सेक्टरमा चाहिँ हस्तक्षेप गर्नको लागि तपाईँको चाहिँ भारतीय के अरे चाहिँ सेनापति आइरहेको छ नेपालमा। यो तुरुन्त रोक लाग्छ सरकारले चाहिँ यस्ता खालका चाहिँ गतिविधिहरू नगरोस्, यस्ता खालका चाहिँ हस्तक्षेप नगरोस्। तपाईँको चाहिँ हरेक कुरामा हस्तक्षेप, सांस्कृतिक कुरामा हस्तक्षेप, भौगोलिक कुरामा हस्तक्षेप, राजनीतिक कुरामा हस्तक्षेप, एउटा चाहिँ के अरे सिमानामा हस्तक्षेप, यो भौगोलिक हस्तक्षेप, यो हरेक कुराको हस्तक्षेप छ। यो तुरुन्त बन्द गरियोस्। र त्यो भारतीय सेनापति नेपाल आउँदैछ, यसको पनि हाम्रो संयुक्त गठबन्धन घोर निन्दा एवं भर्सना गर्छ, भण्डाफोर गर्छ। र हाम्रो यो अहिले हाम्रो शान्तिपूर्ण अभिव्यक्तिलाई चाहिँ सुनेन भनेदेखि हामी कालो झन्डा देखाउनदेखि लगायत हामी चाहिँ विभिन्न हरेक सङ्घर्ष कार्यक्रम पनि हामी गर्न सक्छौँ त्यो दिन।
हस् हस्, धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
भयो नि।